जनयुद्ध जितेर आएको कमान्डर लत्रेर लत्रेर फर्केको सुहाउँदैन, अन्तिम फायर गर्छ, बरु आफ्नै ज्यान फाल्न पनि तयार हुन्छ। सेना, राजा र प्रचण्ड तीनजनाको घाँटी जोडियो भने एकपटक प्रचण्डलाई राष्ट्र नायक भन्ने अवसर छ। पेनाल्टी सुट आउटमा गोल हाल्न सक्ने अवस्था हो क्या, बिना गोलकी पोस्टै चाहिँ गोलकी नै छैन क्या।
यो पान
प्रचण्डको प्रचण्डै रूप चाहिँ अब जनताले हेर्न चाहन्छ। प्रचण्डले एकचोटि प्रचण्ड रूप देखाइदिनु पर्यो। रात रहे औरा पलाउँछ, जे पनि हुनसक्छ।
त्यो हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ
देउवा झस्किसके, ओली छटपटाइसके, प्रचण्ड र चाहिँ तपाईँ शेखर कोइरालाको रहस्यमय भेट भइसके पछाडि देउवा झस्किसके, ओली छटपटाइसके, छटपटापट्टिको आजको चाहिँ तपाईँ यो उनका दलका नेताहरूको आक्रोश हो, छटपटाट पछिको।
आक्रोश हो।
त्यसले गर्दा शेखर कोइराला केही न केही प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिकन बालुवाटार त्यही पनि कसैलाई नभनिकन सुटुक्क गएका छैनन् है। हेर्नुहोस्, ओ सुम्पिन धेरै चाहिँ तपाईँको चाहिँ अप्सन पाइन्छ क्या राजनीतिमा, फेरि नहुने भन्ने कुरा केही पनि हुँदैन।
प्रचण्डले सुम्पिन सक्छन् प्रचण्ड शेखरलाई त्यसो भए।
हेर्नुहोस्, राप्रा 14 सिटको 13 सिटको राप्रपा त 6 र 7 गरेर दुईचोटि गएर फुटेर दुवैजना प्रधानमन्त्री भएको इतिहास छ यहाँ, सूर्यबहादुर र लोकेन्द्र बहादुर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ त हुनसक्छ नि। हिजो देउवाले पनि पार्टी फुटा होइन र भने, देउवा पार्टी फुटाएर गए होइन, पार्टी फुटाएर गएर प्रधानमन्त्री भए होइन, अनि देउवा चाहिँ पार्टी फुटाएर गएर प्रधानमन्त्री हुन हुने, अनि शेखर कोइराला चाहिँ पार्टी फुटाएर गएर प्रधानमन्त्री हुन नहुने भन्ने हुन्छ र?
एकदम
देउवाले प्रश्न गर्ने ठाउँै छैन नि यहाँ त। हुँदा खाँदाको पार्टी फुटा होइन, गिरिजाको सरकार ढाले होइन, आफ्नै पार्टीको सरकार ढालेको देउवाले, आफ्नै पार्टीको।
एकदम त्यो इतिहास
हेर्नुहोस्, पार्टी फुटाएर त्यो इतिहास छ नि त। त्यस कारणले गर्दाखेरि अब शेखर कोइरालाले कोइरालाको लिगेसी र सास जोगाउने हो भने देउवालाई किक आउट गरेर पार्टीको अधिकांश चाहिँ नेता कार्यकर्ता र सांसद लिएर चाहिँ सरकारमा जानुपर्छ।
हो नि। सूर्य थापा भनिरहेछन् यो घटनाक्रम जुन मध्यरातमा 12-15 भएको हस्ताक्षर चाहिँ हुनुपर्ने बाध्यता भनेको प्रचण्डले मोदीसँग कसम खाएपछि हामीले देउवासँग मिल्नुपर्ने स्थिति आयो भन्छन् सूर्य थापा। अहिले आएर त्यहाँबाट आयो त कुरा त खास त।
अब यस्तो छ, ठिक छ, अब उहाँले अहिले भन्नुभएको छ होइन, को कोसँग गएर कसम खानुभयो, अनि उहाँकै अध्यक्षले पहिला कहाँ कहाँ गएर कसम खाएको हो होइन, अब अहिले कहाँ गएर कसम खायो फेरि, अहिले उहाँको अध्यक्षले कहाँ गएर कसम खाएर चाहिँ प्रधानमन्त्री हुन थाल्नु भयो। त्यस कारणले गर्दाखेरि यो त बुढा नीलकण्ठ र बालकोटको मात्रै भेटघाटले भएको कुरा होइन, यो धेरै रिहर्सलहरू भएको छ यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ धेरै कुरा हेर्न बाँकी छ, हामीले धेरै हेर्न बाँकी छ।
यहाँ संविधान त भन्ने हुँदैन, अन्तिममा कानुन त भन्ने हुँदैन।
अब हामी यति धेरै अब भाषमा नजाउँ होइन, ठुलै चाहिँ दुर्घटना हुनसक्छ त्यो पनि नजाउँ, नेतैहरू पनि चाहिँ तपाईँको मारिन सक्छन् त्यतातिर पनि हामी नजाउँ अहिले। तर रहस्यको गर्भमा चाहिँ धेरै कुरा हुनसक्छ है। अहिले नै बकबक नगर्नुहोस् तपाईँहरू, हुन त तपाईँहरू सांसद हो, तपाईँहरूलाई धेरै कुरा थाहा होला, तर कतिपय कुराहरू हामीलाई पनि थाहा हुन्छ, यो देश कसरी चलेको छ, कसले चलाएको छ, कस्ता कस्ता दुर्घटना यही देशभित्र भए। हेर्नु, त्यसले गर्दा फुर्ती गरेर ठुलो स्वर गरेर प्रचण्डले चाहिँ तपाईँको दिल्लीमा गरेर मोदीसँग सम्झौता गरिसके पछाडि हामी बुढानीलकण्ठ जान बाध्य भयौँ भनेर एमाले भन्छ भने एमाले हेक्का राहोस्, यही देश हो, तपाईँ हामीलाई थाहा नै छ। मदन भण्डारीलाई रोडमा भुस राखेर चिप्लाएको देश पनि यही हो। हेर्नुहोस्, त्यत्रो 3000 सेनाको बिचमा चाहिँ तपाईँ हत्याकाण्ड भएको देश पनि यही हो। छानी छानी ठ्याङ ठ्याङ कसले गराएको थियो, यी सबैलाई थाहा छ नि। देवालय त अस्ति गएर भने थिएँ, गोदावरीमा भनेन, सबै यही छ भनेर भने। त्यस कारणले गर्दाखेरि उहाँहरूले ठुलो चाहिँ तपाईँको स्वर अथवा घाँटीको नसा फुलाउनु पर्ने आवश्यकता छैन क्या
अन्त देउवा अलिकति लामो मिलन हुन्छ भनेर त अनेक कुराबाट छैन स्थिति है।
कुनै पनि। पहिलो कुरो नेपाली काङ्ग्रेस यत्तिको हुस्सु रहेछ कि देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस यत्तिको हुस्सु रहेछ कि नेकपा एमाले यो लेखेर राख्नु, रेकर्डै राख्नुहोस्, म तपाईँलाई भन्छु, नेकपा एमाले 2 वर्ष सरकार चलाइसके पछाडि चुनावी सरकारको प्रधानमन्त्री शेरबहादुर देउवालाई 1 बनाउँदैन, 2 बनाउँदैन, 3 बनाउँदैन, यो त सत्य कुरा हो।
त्यो बनाउँदैन
ल बत्ती चाहिँ चुनावी सरकार, त्यसमा पनि चुनावी सरकार चाहिँ किन भन्दा देउवालाई बनाउनु पर्छ भने बरु केपी शर्मा ओलीको पहिलाको तुस छ, मध्यवधि हानिदिन्छन् उनले, मध्यावधि हानिदिन्छन्।
चुनावी सरकार होइन।
हेर्नुहोस्, बिचमा खड्याङ मड्याङ भइहाल्छ, उनले मध्यावधि हानिदिन्छन्, पहिलाको त्यो तुस बाँकी छ। अनि कसलाई चाहिँ तपाईँ खुसी पार्ने खुसी पार्छन्। तर त्योभन्दा अगाडि नै पहिला केपी ओलीकै चाहिँ नेतृत्वमा रक्तपात हुन्छ यो देशमा, हेर्नु होला।
रक्तपात हुन्छ। यो संविधान संशोधनको कुरा आओस् न, कति ठुलो रक्तपात हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको बच्के रहेन भन्नुपर्छ।
यो आइसक्यो त कुरा कहाँ होइन, जनता खुसी छन्, फेरि संविधान संशोधन खुसी छन्, ठुलो भारलाई हट्ने भयो ठाडो भाषामा हेर्दा।
बिचरा बुझेको छैन। हेर्नु हो, खुसी त ऊ सरकारमा जान पाइने भयो भनेर ऊ ज्ञानबहादुर शाहीहरू त बुरुक्क उफ्रिसके, दरो सुरुवाल सिलाएर बसिसके, राजेन्द्र लिङ्गदेन त चाहिँ तपाईँ दौरा सुरुवाल सिलाएर बसिसके हो।
होइन, संशोधनमा उनले स्वागत गरिसके, तर आजै फाइल खोल्नुहोस् भनेर यो सरकारलाई चुनौती पनि दिइरहेछन्।
अब यस्तो हो, अब उहाँलाई बिचरा अब केटाकेटी जस्तो लाग्यो उहाँ होइन, त्यो नर्म्स पनि थाहा रहन्छ। अब काम चलाउ सरकार भइसक्यो, फाइल खोल्ने कुरा त अब हुँदैन। काम चलाउ सरकारले गम्भीर परिस्थिति निर्णय गर्नै पाउँदैन। अब हेर्नुहोस्, अल्पमतको सरकार, यो काम चलाउ सरकार भइसक्यो। हेर्नुहोस्, एमाले समर्थन फिर्ता लिइसके पछाडि त्यहाँदेखि अब पनि सरकारले हो जे गर्नुपर्छ, बलियो सरकारले हो गर्ने। अब बन्दैछ नि त करिब दुई तिहाईको, अब दुई तिहाईको सरकार बन्दैछ त।
उनीहरूकै सहयोगमा जीविका ल्याउनु पर्यो झ्याप्पै, होइन?
हो, दुई तिहाईको सरकारले ज्ञानबहादुर साई पनि मन्त्री हुने रे त्यहाँ भन्ने हल्ला छ।
नभए पनि समर्थन छ।
हेर्नुहोस्, समर्थन भइसक्यो। अब त्यो बेला गएर झ्याप्पै समातेर ल्याए भइहाल्यो नि त, लिङ्गदेनै गएर समाते भयो, अब हाम्रो सूर्य थापाजीहरू गएर समातेर ल्याए भयो होइन, अब अरू अरू नेताहरू जो जो पुऱ्याइरहेको छन् उहाँहरूले गएर समातेर ल्याए भइहाल्यो नि त।
भुटानी शरणार्थी, टेरामा, गिरिबन्धु, अब जीवी राई, होइन, अनेक छ नि।
उनले चाहिँ तपाईँ हो ल्याए भइहाल्यो, गगन थापाले ल्याए भयो, विश्वप्रकाश समात्न गयो भयो, रामहरि खतिवडा नेतृत्वमा पठाइदिए भयो, हेर्नुहोस् समिति बनाए भयो होइन।
फेरि समिति बनाए भयो, भोलिपल्ट रवि समात्यो भयो।
समिति मात्रै होइन, समिति यो भयो, अब त्यहाँ गएर क्राप्पै समातेर ल्याउने चाहिँ एउटा अर्को कार्यजाल बनाइदिनु पऱ्यो क्या। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको रामहरि खतिवडाको नेतृत्वमा। हेर्नुहोस्, किन भन्दा उनको त पहिलाको सम्बन्ध पनि रहेछ। हेर्नुहोस्, नजिकको नाता जीबी राईले त्यत्रो कार्यक्रममा अरूलाई नसम्झेर उहाँलाई सम्झेर यत्रो ठुलो उच्च बोकेर गएको रहेछ।
नजिकको नाता।
त्यस कारणले गर्दाखेरि अब उहाँको नेतृत्वमा बनाइदियो हो। तर यो यथार्थ कुरा के हो भन्दा यो सरकार पनि अहिलेको चाहिँ सरकार जस्तै हो। मैले अस्ति पनि पहिला भनेको थिएँ, यो सरकार टिक्दैन, महिलाले लाउने 3 महिना सङ्गिनी सुई जस्तो हो, यो 3 महिना टिक्दैन है भनेको थिएँ। अलिकति 1-2 हप्ता मात्रै बढी गयो। अहिलेको सरकारको अवस्था पनि त्यही हुन्छ, हेऱ्यो होला चिप्लिन्छ।
होइन, घाइते बाघको अवस्थामा कोही भन्न थाले, घाइते बाघको पनि खुट्टो चाहिँ चिप्लिसकेको बाघ हो भन्ने थालिसके यहाँ विश्लेषकहरू। कुन बाघ हुन् त यो प्रचण्ड अहिले?
अब यस्तो छ, अब यस्तो हो, अब प्रचण्ड जनयुद्ध लडेको सुप्रिम कमान्डर हो। सुप्रिम कमान्डर जनयुद्ध जितेर आएको कमान्डर लत्रेर फर्केको सुहाउँदैन। बरु उसले अन्तिम फायर गर्छ, बरु आफ्नै ज्यान फाल्न पनि तयार हुन्छ, ज्यानै फाल्न तयार हुन्छ, अन्तिम फायर गर्छ। तर अर्को पक्षलाई विजय हुन दिएर लत्रक्क परेर चाहिँ तपाईँको चाहिँ जुवा हारेर आएको चाहिँ तपाईँको चाहिँ जुवाडे जस्तो भएर चाहिँ फर्किँदैन।
प्रचण्ड त्यस्तो
त्यो सुप्रिम, यदि सुप्रिम कमान्डरको जिन उहाँसँग छ भने, र हामीले आजसम्म तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन, प्रचण्डको प्रचण्ड रूप देख्नै पाएको छैन क्या हामीले आजसम्म।
अब आउला त।
हो, पुष्पकमल दाहाल रूप हामीले आजसम्म देख्यौँ, तर प्रचण्डको प्रचण्डै रूप चाहिँ अब जनताले हेर्न चाहन्छ। प्रचण्डले एकचोटि प्रचण्ड रूप देखाइदिनु पर्यो। त्यही भएर मैले भनेको कि अब उहाँले यदि चाहिँ तपाईँको यस्ता यी भ्रष्टहरूलाई चाहिँ सुम्पिनुभन्दा त बरु सेना, राजा र प्रचण्ड तिनजनाको घाँटी जोडियो भने एकपटक प्रचण्डलाई राष्ट्रनायक भन्ने अवसर छ। राष्ट्रनायक हो, तिनवटा पक्षको, सेना, राजा र प्रचण्ड।
तिनजनाको घाँटी जो, तर सम्भव होला त गणतन्त्रवादी प्योर कम्युनिस्ट प्रचण्ड, राजा, बिचमा सेना,
अब अनि यस्तो छ नि त, असम्भव भन्ने कुरा के छ र? 65-63 को आन्दोलन पछाडि राजै फालिन्छ भन्ने हामीलाई लागेको थियो र 240 वर्षको इतिहास, अनि 240 वर्षको इतिहास फालियो भने अनि यो जाबो चाहिँ तपाईँको एउटा कागजको फोस्टो एक पानामा लेखेको सहमति, त्यो पनि 3 दिन भएको छ, 4 दिन भएको छ।
त्यो त असम्भव थियो।
यस्तो सहमतिलाई च्याचुत पारेर चाहिँ तपाईँको चाहिँ टोयलेटमा हालेर चाहिँ फल्स गरिदिनु कति ठुलो कुरो हुन्छ र? ठुलो कुरै हुँदैन त। फेरि हिजो राजाले पनि त चाहिँ जनताको नासो जनतालाई सुम्पिया, यिनीहरूलाई सुम्पिया हो र प्रचण्डले भन्दै भइहाल्यो नि त, महाराज तपाईँले जनताको नासो जनतालाई सुम्पिनु भयो, त्यो हामीले ओन गर्न सकेनौँ, अब तपाईँले जनतालाई सुम्पिएको नासो हामी तपाईँलाई नै सुम्पिन चाहन्छौँ भन्ने भइहाल्यो नि त। कति सजिलो छ हेर्नुहोस् त, राष्ट्रनायक बन्ने अवसर छ। होइन भने नि प्रचण्ड त्यो जुवा हारेको जुवाडे जस्तो भएर लुत्रुक्क परेर चाहिँ तपाईँको चाहिँ हारेर चाहिँ तपाईँको फर्के, खुमालटार फर्के भने 84को निर्वाचनमा चाहिँ प्रचण्डकै 84 हुन्छ।
त्यो चाहिँ हो,
त्यो चाहिँ सत्य कुरा हो, बरु काङ्ग्रेस एमालेको हुँदैन, प्रचण्डकै चाहिँ 84 हुन्छ। किन भन्दा यिनीहरू सत्ता सहकार्य गरिसके पछाडि त यिनीहरूले बरु अब गठबन्धन गर्न सक्छन्।
होइन, गरे मरेको अवस्था प्रचण्ड त भए, तर अब यिनको रणनीति के होला भन्ने कुरा। पम्फा भुषाललाई इन्डिया पठाएको चर्चा छँदैछ, त्यसको रिजल्ट र त्यसको कुनै पनि संस्करण आएको छैन, अझै 4 दिन बाँकी छ। विश्वासको मतको कुरामा दरिलो साथ बोल्दै थिएन आज पनि सांसदहरू, के हो खास कुरा चाहिँ?
अब यस्तो भयो, अब यहाँ दिल्लीको कुरामा अहिले पनि गएको कहीँ पनि आएन। हेर्नुहोस्, दिल्ली गएको कुरा पनि एउटा मात्रै मिडियाले लेख्यो, अरूले लेख्दै लेखेको छैन। अब कति के हो भन्ने कुरा भइरहेको छ यहाँ पनि। हेर्नुहोस् है, किन भन्दा यहाँ त यस्ता कुराहरू पहिला पनि फलानु चाहिँ तपाईँको राष्ट्रिय भाउजू भागिन रे सिङ्गापुर हुँदै अस्ट्रेलिया पुगिसक्यो रे भने राष्ट्रिय भाउजू यहीँ रहेछन्। हेर्नुहोस्, यहीँ बुढानीलकण्ठमा राति राष्ट्रिय भाउजूले चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो।
एकदम
हेर्नुहोस्, त्यस्तो छ। यहाँ त फेरि अनेक भनिदिन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, एउटा चाहिँ राष्ट्रिय दैनिकले भनेको यो कुरा त। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुरा पनि के हो, एउटा उनी गएकै हो भने पनि अब त्यहाँ त लगेको व्यक्तिको नामसहित सबै कुरा उल्लेख गरेको छ होइन।
छ।
फेरि उनले जो व्यक्ति लगेका थिए उनी क्रिस्चियनको ठुलो मान्छे, उनको घरमा गएर चाहिँ तपाईँको चाहिँ ठुला ठुला नेताले पनि श्रीमान श्रीमती गएर भात खाए पनि रहेछन्। हेर्नु, सबै भात खान त्यहीँ जाने रहेछन् बेला बेलामा, त्यस्तो मान्छे रहेछन् उनी, प्रितम सिंह टाइपको क्या कुरो भएन, सरदार टाइपको। यहाँ त सरदारले सरकार बनाउँछ नि त, त्यस कारणले गर्दा त्यस्तो टाइपको रहेछ। अब यो के कति कुरो हो, अब उताबाट पोजिटिभ कुरा आएको हो कि नेगेटिभ कुरा आएको हो भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ अब प्रचण्डको अनुहारै हेर्दाखेरि त अस्ति मन्त्री परिषदको बैठकमा त उत्साहित भएर बसेका थिए उनी। हेर्नुहोस्, एमाले रहित मन्त्री परिषद बैठक हुँदाखेरि प्रचण्ड मुस्कानसहित सबैभन्दा अगाडि प्रफुल्लित भनेर आइरहेको थियो। अब यता काङ्ग्रेस टस्कामस छ। हेर्नुहोस्, काङ्ग्रेसले मन्त्री भाग लगाइसक्यो, रमेश लेखक गृहमन्त्री भनेर आइसक्यो। हेर्नुहोस् है, रवि लामिछानेको ठाउँमा रमेश लेखक र त रैबाट आउने रहेछ होइन, त्यो भनेर आइसक्यो। अब अरू मन्त्रीको निम्ति पनि कुदाकुद छ, देउवा निवास चाहिँ तपाईँको नेताले ठेला ठेल छ, ठेलाम ठेल छ होइन।
छैन, भइसक्यो।
कहिले कसले चाहिँ मैले फलानु समयमा गरेको तपाईँलाई होइन यस्तो गरेको गुण लगाएको भनेका छन्, कसैले महाधिवेशनको गुण भनेका छन्, कसैले चुनावको गुण, कसैले चुनावमा दिएको खर्चको गुण, कसैले गाडी किनिदिएको गुण, अनेक छ नि त। त्यस कारणले गर्दाखेरि यो भागदौड भइरहेछ अहिले। अब यो हुँदा हुँदै पनि अब पम्फा भूषाल काठमाडौँ फर्किसके पछाडिको परिस्थिति एउटा होला, तर अब उहाँहरू सम्झौतै गरेर अगाडि बढिसके पछाडि चाहिँ अब केही समय चाहिँ सरकार बन्ने जस्तो देखियो।
त्यो चाहिँ देखिन्छ होइन, ठुलो उथल पुथल नभएसम्म होइन।
हेर्नुहोस्, केपी ओलीको नेतृत्वमा केही समय चाहिँ हो सरकार बन्ने जस्तो चाहिँ देखियो, तर उथल पुथल हुने त फेरि प्रशस्त समय बाँकी छ, सस्तै समय बाँकी छ।
होइन, यहाँ 5 बुँदे सहमतिको कुरा, त्यो 63 सालको सहमतिको कुरा पनि व्याख्या गर्न थालिसक्यो मान्छेले। यहाँ राजा र प्रचण्डको घाँटी जोडिएको कुरा, मालिकसँगै वार्ता गर्नुपर्छ भनेर राजाले भनेका कुरा, ती उद्घोषहरू सम्झिन थाले मान्छेले। हेर्नुहोस् त,
अब यस्तो छ, अब त्यो चाहिँ अब धेरै ठाउँमा होइन राजावादीहरूले पनि बैठकै बसेर, म त हिजो एउटा ठाउँ सुन्दै थिएँ, राजावादीहरूले राजा आयो भने प्रधानमन्त्री को बन्ने भनेर समेत तछाड उछाड गरिसकेर हिजो। हेर्नुहोस्,
विपनामै
हिजोको कुरा भने, हिजो शनिबार होइन, हिजोको कुरा भने, हिजो एक ठाउँमा मिटिङ बसेर राजा आइसके पछाडि एउटा भन्छ अरे म बन्ने भनेर, अर्को म, अर्को म, अर्को म भन्दा भन्दै त्यहाँ त सही तपाईँ प्रधानमन्त्री नै प्रधानमन्त्री निस्के रे, सबैलाई प्रधानमन्त्री दिनु भने राजाले पनि कसलाई दिनु प्रधानमन्त्री। त्यस कारणले गर्दाखेरि हो यिनीहरू यस्ताले चाहिँ बिगारेको छ कि फेरि राजालाई पनि। हेर्नुहोस्, सबै अवसरवादी। हेर्नुहोस्, दाँत फुक्लेर 3टा 4वटा 5वटा 6वटा भन्दा दाँत बाँकी छैन। हेर्नुहोस्, तालुमा कपाल एउटा पनि छैन, आँखा देख्न सक्नु छैन, यति बाक्लो चस्मा लाउनुपर्छ। त्यही पनि चाहिँ तपाईँको कक्र कक्र परेर लट्ठी टेकेर राजाले आयो भने त प्रधानमन्त्री मै हुनपर्छ भनेर कुदिरहेको छन् मान्छे।
होइन, ललितपुरको लेलेमा कफी ब्रेक दिने केशव विष्टले चुपचाप छन् फेरि। के हो यो?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, कफी ब्रेक सहित ल हेर्नुहोस्।
चुपचाप छन्। थियो त त्यहाँ पहिला।
अनि हेर्नुहोस् त, अब हिजो त्यहाँ चाहिँ तपाईँको केशरबहादुर थिएनन् रे, अरू अरू थिए अरे।
अनि यो पनि अब
ल हेर्नुहोस्, अनि कसलाई मान्ने क्या यहाँ त? त्यस कारण त राजाले पनि कसलाई के चाहिँ प्रधानमन्त्री बनाउने, यिनीहरू सबैलाई बनाउन मिल्दैन, सबैलाई नबनाउने बित्तिकै अर्को आइहाल्छ फेरि सडकमा, ए राजा त गद्दार पो रहेछ भन्न थालिहाल्छ।
अनि
त्यस कारण त यिनीहरूको पनि भर छैन, यिनीहरू पनि चाहिँ तपाईँको चाहिँ यो दलका नेताहरू जस्तै हो, यिनी चाहिँ तपाईँको पार्टी फुटिएको छ
त राप्रपाले नै त एजेन्डा पारेर जनताको मन जितेर दुई तिन ल्याइदिएर राजा ल्याइदिए हुन्थ्यो नि त। उसको ठाउँ त छ त अझै पनि छैन।
होइन। यो राजाले त यही जुनीमा चाहिँ हेर्नुहोस्, यही जुनीमा यही देशै हुँदा चाहिँ ज्ञानेन्द्रकै शासनकाल, ज्ञानेन्द्रको छोराको शासनकाल, ज्ञानेन्द्रको नातिको शासनकालमा चाहिँ राप्रपाले राजा ल्याउन सक्दैन, ल्याउँदैन।
राप्रपाले ल्याउँदैन।
त्यो अवसरवादीहरूको झुन्ड हो। अवसरवादीको झुन्ड भनेको उसले सरकारमा 2 थान मन्त्री, फुल मन्त्री र 1 थान राज्य मन्त्री पायो भने ऊ गणतन्त्रवादी भइदिइहाल्छ। हेर्नुहोस्, त्यो नपाउने बित्तिकै सडकमा आइहाल्छ, ऊ मान्छे मारेको अस्ति हेर्नुहोस् एकजनाको ज्यानै गयो, राजा चाहियो भनिहाल्छ। त्यो यस्तो अवसरवादीको झुन्ड हो। त्यसले गर्दा यो देशमा बरु रेशम चौधरी र रञ्जिता श्रेष्ठलाई पत्याउनु, उनीहरू त बरु श्रीमान श्रीमती हो, झगडा गरे पनि परालको आगो हुन्छ, मिलिहाल्छन्।
तर राप्रपालाई नै चाहिँ तपाईँ भोट पत्याएर चाहिँ भोट चाहिँ नहाल्नु कसैले पनि, यस्तो अवसरवादी। अब अहिले पनि हेर्नुहोस् त, काङ्ग्रेस जस्तो भ्रष्टको एमाले जस्तो चाहिँ एक ज्ञानेन्द्र साईहरूले होइन गिरिबन्धु के के यति ओम्नी बलाटार भनेको अब त्यही सरकारमा जाने रे उहाँहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्ता अवसरवादीहरूको कुरा गरेर त हुँदै हुँदैन। अब राजाले पनि अब एउटा कदम चाहिँ चाल्न पर्थ्यो, उहाँ पनि अब चाहिँ खै अब सुनामी आउनुभन्दा अगाडिको सन्नाटा हो के हो, कोही चाहिँ तपाईँ उहाँको चाहिँ प्रस्तुति उपस्थिति पनि देखिएको छैन।
यस्तो अवस्थामा केही आउँदैन, फेरि कहिलेकाहीँ चाहिँ जुम्लादेखि झापासम्मको सम्बोधन सुनिन्छ, अहिले फेरि केही छैन।
हो होइन, कहिले भक्तपुर जाने, कहिले पाटन जाने, कहिले ऊ झापामा जाने, कहिले जुम्ला पुग्ने।
ल
हेर्नुहोस्, अब यस्तो परिस्थितिमा जनताले पनि खोजेको परिस्थिति हो नि यो त। अब यो बाँकी 5 दिन भनेको उहाँले चाहिँ तपाईँको चाहिँ पेनाल्टी सुट आउटमा गोल हाल्न सक्ने अवस्था हो क्या यो समय भनेको 5 दिन 5 रात भनेको।
यो 5 दिन चाहिँ 5 दिन 5 रात।
हेर्नुहोस्, बिना गोल्की पोस्टै चाहिँ गोल्की नै छैन क्या अहिले त। को छ गोल्की भन्नु त? गोल्की घाइते भएर निरीह भएर बसिरहेको छ। गोल्की भने चाहिँ तपाईँको प्रधानमन्त्री हो, ऊ आफै निरीह छ, थकित भएर बसिरहेको छ। यहाँ त अहिले अलिकति मात्रै बुद्धि लगाउने हो भने ठ्याक्कै गोल हाल्न सकिन्छ। तर राजा चुपचाप छन्। हेर्नुहोस्, अब यही बेला उनी फेरि हामी यहाँ राजा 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 भनिदिउँला, उनी फेरि गइदिन्छन् उहाँ सिमरातिर बारातिर। हेर्नुहोस्, कि भने चितवनतिर गइदिन्छन् कि झापातिर गएर घुमेर बसिदिन्छन्, अनि गाह्रो छ नि। त्यस कारणले गर्दाखेरि अब उनी पनि त्यो फर्किने त्यस्तो चाहिँ तपाईँको चाहिँ उनले चाहिँ त्यो सोचाइ गरेको जस्तो मलाई पनि लागेन क्या त्यस पछाडि। त्यस कारणले गर्दाखेरि धेरै राजावादी फ्रस्ट्रेट भइसक्यो नि, धेरै चाहिँ कहिले कतिपयले आत्महत्या पनि गरे। हेर्नुहोस् त, मान्छेको ज्यानै गयो नि।
गरे
हेमविक्रम सिलवाल हेर्नु त, राजा चाहियो भनेर त्यत्रो खर्च गरेर कुदे बिचरा।
हो
हेर्नुहोस्, शनिबार हुन पाउँथेन उनी माइक लिएर पुगिहाल्थे रत्न पार्क, मिडियामा कराए, के गरे के गरेन।
बिना स्वार्थ थियो क्या उहाँको, होइन?
हेर्नुहोस् त, बिना स्वार्थ थियो नि बिचरा। अन्तिममा चाहिँ तपाईँको चाहिँ आफैले सुसाइड गर्नु पर्यो। हेर्नुहोस्, उनले राजालाई भेट्न पाएन, पूर्व राजालाई पनि भेट्न पाएन, भेट्न दिएन।
हो
अन्तिममा म यत्रो राजाको निमित्त लड्ने, तर मैले पूर्व राजालाई पनि भेट्न नपाउने भनिसके पछाडि सचिवालय सदस्यहरूको नामै लेखेर उनले सुसाइड गरे। हेर्नुहोस्, यस्तो परिस्थिति आयो। त्यसले गर्दा यो सजिलो कुरा छैन क्या। र मान्छेले यहाँ सोचेका छन् फेरि राजा आएपछि चाहिँ तपाईँको भइहाल्छ त, पुरै छुमन्तर भइहाल्छ, त्यो पनि होइन।
हो, इन्डियाले चाहिँ हामीले त आइहाल्छ,
यस्ता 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 खन्चुवाहरू छ फेरि। हेर्नुहोस्, राजाको वरिपरिका यस्ता खन्चुवा छ नि त, जति खाएर नपुगेकाहरू, 2 रोपनी 3 रोपनी कम्पाउन्डमा घर छ, अझ पनि मन्त्री ल हेर्नु त, राजाहरू मन्त्री बन्ने रे, प्रधानमन्त्री बन्ने रे, त्यत्रो चाहिँ तपाईँको लुटेर बसिरहेको सकेहरू पनि हेर्नुहोस्, हिँड्न नसक्नेहरू पनि। त्यस कारणले गर्दा अब राजाले बुद्धि पुर्याए त्यो राम्रो हुने हो। हेर्नुहोस्, हामीलाई पनि चाहिँ तपाईँ लागेको के हो भन्दा नचाहँदा नचाहँदै पनि जनताले चाहन्छन् भने स्वीकार दिनुपर्छ त्यो कुरा।
देशलाई राम्रो हुन्छ भने होइन?
देशलाई राम्रो हुन्छ भने जनताले चाहन्छन् भने यस्तो सङ्घीयता यहाँ उहाँ गरेर चाहिँ तपाईँको चाहिँ सयौँलाई पाल्नुभन्दा हजारौँलाई पाल्नुभन्दा बरु एउटा राजा ठिक भन्न थालेका छन् जनताले। जनताले भन्यो भने त्यो स्वीकार गर्नुपर्छ।
होइन, यी ठुला पार्टीका नेताहरू देउबा, ओली, प्रचण्ड, माकुनेसम्मको हेर्दा पनि अहिले पनि उनले आफ्नो अध्यक्ष पद छोडेनन्, पुस्तान्तरण गर्न चाहेनन् अथवा त्यहाँ लिन सकेनन्। रामकुमारीहरू अलिकति प्रतिशोध गरेको त देखिँदैछ, तर आक्रोश चाहिँ भनेपछि पदको कुरा के रहेछ यी माकुनेहरूलाई?
दासहरू हो क्या, दासहरूले कहिले पनि आफ्नो नेतालाई चाहिँ तपाईँको त नेतृत्वबाट बाहिर जा भन्न सक्दैन।
अब अहिले विश्वासमा नपाए पनि हामी सहयोग गर्छौँ भनिसकेको छ, उनीहरूलाई थाहा छ, तर सहयोग चाहिँ हामी गर्छौँ।
ल अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिलो कुरो एकीकृत समाजवादीले कमसेकम म त के भन्थेँ भन्दा घनश्याम पुस्ता, घनश्यामभन्दा पनि पछिल्लो पुस्ता ल्याउनु पर्थ्यो।
यो कुन
घनश्याम पनि 60 कटिसक्यो नि, कहाँ हेर्दाखेरि पनि झिल्के क्या त, 60 कटिसक्यो उनी पनि, 62 64 65 पुगिसक्यो, 65 66 होला उनी।
अनि
हेर्नुहोस् घनश्याम भुसाल। त्यस कारणले गर्दाखेरि घनश्याम भुसालभन्दा पनि अर्को तल्लो पुस्ता ल्याउनु पर्थ्यो, तर त्यो पनि नगरेर अब 73 74को अब अहिले कक्र कक्र हिँड्न पर्ने माधव कुमार नेपाललाई चाहिँ छाने होइन अध्यक्ष भनिसके पछाडि त्यहाँ पनि दास प्रवृत्ति छ। हेर्नुहोस्, हरेक पार्टीमा दास प्रवृत्ति छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ बरु यिनीहरूभन्दा त तय विषय पूर्व राजा नै चाहिँ तपाईँको अलिक तगडा जस्तो देखिन्छन् क्या, हो कि भन्नुहोस् त, चिल्लो चम्किलो अलि चाहिँ तपाईँको तगडा जस्तो होइन, यिनीहरूलाई जस्तो घिच्याउन नपर्ने उनी नै देखिन्छन्। बरु यिनीहरूभन्दा बढी उमेरको उनी पनि छन्, उनको त आज जन्मोत्सव पनि हो क्या होइन, जन्मोत्सवको शुभकामना पनि दिउँ उहाँलाई।
हो।
तर के हो भन्दा यिनीहरू चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको दास मनोवृत्तिका हुन्। हेर्नुहोस्, र यिनीहरू के कार्यकर्तालाई आफ्नो दास बनाउने, आफू विदेशीको दास बन्ने। हेर्नुहोस्,
होइन, माधव नेपालले त छोडिदिएका हुन्छ नि त, अहिले आखिर पार्टी फुटेर आएकै थिए, यस्तो सङ्क्रमण स्थिति थियो, छोड्न सकेनन् अथवा लिन सकेनन्
ऊ त्यही भएर त प्रेमालेहरूले के गानिहाल्यो, हेर्नु त, भन्दै त कि प्रेम आलेले त्यस्तो हरुवा पार्टीको पछाडि लाग्छु म भन्दैसकेँ।
कहाँ नै
हेर्नु होइन, बिचरालाई चोट छ उहाँलाई पनि। अब ऊ किशन श्रेष्ठहरूले भन्न थालिसके, हेर्नुहोस् मलाई चाहिँ तपाईँको चाहिँ त्यो म निर्वाचित हुन्छु भनेर मलाई कमिटीमा राखिएन यहाँ भन्न थालिसके। अरूहरू पनि बिस्तारै बिस्तारै बोल्छन्, त्यो देखिँदै जान्छ बिस्तारै। हेर्नुहोस्, अझ पूर्ण कार्य चाहिँ कार्य समिति अथवा केन्द्रीय कमिटी चयन हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि चाहिँ झलनाथ खनालले एक थरी भन्ने कुरिया छन्। हिजो केन्द्रीय सदस्य जो थियो त्यो सबै केन्द्रीय सदस्य भन्दैछन् उनले, ल सबै घर जा भन्दैछन्। हेर्नु, सबै घर जा हो, यहाँ चुनाव सुनाव केही हुँदैन। हिजोको जो थियो 200 कति 300 कति थियो कति 279 300, त्यही अब केन्द्रीय सदस्य यथावत भन्दैछन्। सबै घर गएछन् ढुक्क परेर। रामकुमारी उहाँ बोलाउँदै थियो झलनाथको होइन, महाधिवेशन आएको प्रतिनिधिलाई चाहिँ घर जा भन्ने झलनाथको भनेर रामकुमारी बोलाउँदै थियो। भनिसके पछाडि त्यो गरी खाँदैन कि यिनीहरूले खाने भनेको मात्र के अरे ठगी खाने मात्रै हो। यिनीहरूले गरी कहिले खाँदैन। गरी खाने त्यो गति र मति भइदिए भए यिनीहरू राजनीतिमा लाग्थे। यो गरी खान नसकेरै हो, कुटो कोदालो हो चाहिँ गर्न नसकेरै यिनीहरू चाहिँ तपाईँको जनता ठग्ने पेसामा लाग्यो। र नेपालमा जनता ठग्ने पेसा भनेको उत्तम पेसा। हेर्नुहोस्, जनताकै माझमा गएर जनतालाई हाई हाई गरेर जनताकै फुलमाला लाएर ठग्ने पेसा हो क्या राजनीति भनेको। जनताकै फुलमाला लाएर जनता नै ठग्ने पेसा।
हो, देउबा र ओलीको इतिहास हेर्दाखेरि हेरौँ न एकपल्ट, बिचमा प्रचण्ड देउबा त्यस्तो घाँटी जोडेका थिए, अहिले अब देउबा ओली चाहिँ अत्यन्तै नजिकै हुन खोजिएको छ। ठुला पार्टी संविधान संशोधनको नारा ल्याएर जनता मन जित्न खोजिएको छ। भनेपछि इतिहास हेर्दा देउबा ओली कस्ता थिए भन्नुहोस् त, पार्टी काङ्ग्रेस एमाले?
तपाईँले कहिले पनि एमाले र काङ्ग्रेसको गठबन्धन टिक्न सकेका छैन। पहिलो कुरो त हुनै सकेका छैन, कहिले कहिले हुँदा पनि टिक्नै सकेका छैन। पहिलो कुरो हामीले बुझ्न पर्ने। दोस्रो कुरो भनेको एमाले र काङ्ग्रेसको गठबन्धन भनेको चाहिँ तपाईँको दुध र भात मुसेर कागती हालेर निचरे हात हो के। दुध र भातमा कागती निचेर हाल्यो भने कस्तो हुन्छ? दुध फाट्छ फाट्दैन? हेर्नुहोस्, त्यस्तो गठबन्धन हो यो। दुध र भातमा कागती निचेर हालिसकेपछि त्यसको स्वाद कस्तो हुन्छ? अमिलो कागती हालिसके पछाडि त्यस्तो गठबन्धन हो। उत्तरी ध्रुव र दक्षिण ध्रुव कहिले चाहिँ तपाईँको चाहिँ एक ठाउँमा आउँछ यिनीहरू? हेर्नुहोस् त, अहिले एक ठाउँमा आए। किन आए भन्दा सत्य कुरा बालेनले भनेकै कुरा सत्य हो कि गृहबन्धु र भुटानी शरणार्थीको कुरा चाहिँ मिलाउनु छ यिनीहरूलाई। अब भुटानी शरणार्थीको कुरा गर्दा पनि अब अमेरिकाबाट मलाई फोन आइसक्यो, अब तपाईँले यो कुरा नबोलिदिनु भन्दैछन्। हेर्नुहोस्, हामी जेन्युन जो भुटनिजहरू छौँ, अमेरिका आएका छौँ, हाम्रो हिजो पहिला यो नक्कली भुटानीको कुरा नआउँदाखेरि हामी अमेरिकामा एक नम्बरको रिफ्युजी थियौँ सर भन्दै। तर अहिले नेपालमा नक्कली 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 भनेर कराएर अहिले त हामीलाई अफ्रिकन भन्दा पनि तल्लो स्तरमा राख्छ। नेपाली भन्ने बित्तिकै, त्यो पनि रिफ्युजी भन्ने बित्तिकै 10 चोटि हेर्छ अरे गोरेले, तलदेखि माथिसम्म हेर्नुहोस्, शिरदेखि पुच्छरसम्म त्यस्तो भइसक्यो। त्यसले गर्दा यो नेपाल सरकारले किन नबुझ्या हो? हामीले पनि चाहिँ तपाईँको चाहिँ त्यो नेपालमा योगदान गरेकै छौँ। हामी अब यहाँ बाँच्न नसक्ने भइसक्यौँ, हाम्रो प्रेस्टिज डामाडोल भइसक्यो। मेक्सिको छ अरे रिफ्युजी हेर्नुहोस्, इन्डियाकै छ अरे, अफ्रिकन मुलुकहरूको छ अरे, संसारकै सबै मुलुकको छ अरे क्या। त्यहाँ नेपाली एक नम्बरमा पर्थ्यो अरे क्या, एक नम्बरमै पर्थ्यो अरे नेपाली। तर अहिले नेपाली त्यो पनि रिफ्युजी भन्ने बित्तिकै शिरदेखि पुच्छरसम्म 10 चोटि हेरेर बल्ल चाहिँ त्यहाँ उ गर्छ अरे। त्यसले गर्दा हामीले अब यो रिफ्युजीको सन्दर्भमा पनि दुई किसिमको रिफ्युजी छ है यहाँ। एउटा जेन्युन रिफ्युजी हेर्नुहोस्, जसको पहिला ओरिजिन नेपालमै थियो, त्यसपछि भुटान पुग्यो, भुटानबाट फेरि नेपालै आए हेर्नुहोस्, त्यस पछाडि अमेरिका गए र अमेरिकाको सिटिजनसिप भइसके होइन।
वास्तव
अर्को भनेको चाहिँ नेपाल सरकारले जबरजस्ती नेपाली वंशजको नेपाली नागरिकलाई चाहिँ तपाईँको नक्कली रिफ्युजी बनाएर बेच्यो, त्यो अर्को पक्ष हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यो रिफ्युजीको सन्दर्भमा पनि तपाईँले बोलिदिनु पर्यो, सबैले भन्दाखेरि हामीले भाषा नै सिर्जना भइसक्यो, हामीलाई यहाँ चाहिँ बाँच्न गाह्रो परिसक्यो भनेर भनिसके पछाडि यो कुरा अलिक प्रसङ्गवश आयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यिनीहरू त पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दा नेपाली काङ्ग्रेस र एमालेकै कुरा चाहिँ यिनीहरूकै गठबन्धन चाहिँ यही दुईवटा मुद्दा सेटलमेन्ट गर्न बनेको हो। आज पनि सङ्घीय संसदमा यही कुरा उठ्यो, माओवादीको सांसदले पनि यही कुरा उठाए, अरू सांसदले पनि यही कुरा उठाएका छन्। अब यो कुरा बिस्तारै त्यहाँभित्रका सबै सांसदहरूले बुझिसके पछाडि कतिपय त बुझबुझाछन् हेर्नुहोस् होइन, खाना दिउँ भन्ने पर्या होला। त्यस कारणले गर्दा बालेन शाहले त ठोकिहाले नि बालेन शाहले त, उनले बुझाएको थिए ठोकिहाले हेर्नुहोस् होइन, के को डर हेर्नुहोस्, पर्याप्त गर्छु, बालेनले आफ्नो चाहिँ बाहुबली रूप देखाइदिइहाले।
डर छैन, केही छैन, वास्तविकतामा जाने।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूको गठबन्धन टिक्न त टिक्दैन।
कुनै हालतमा पनि टिक्दैन। किनभने यिनीहरू चाहिँ त आफै चाहिँ तपाईँको चाहिँ को फर्स्ट को सेकेन्ड भन्ने हिसाबले जुधेको पार्टी हो। त्यही कारण यिनीहरूभित्र धोकाधडीको राजनीति सुरु भइहाल्छ, हिँड्नलाई सँगसँगै हिँडे जस्तो गर्छन्। तर शेरबहादुर देउवालाई केपी शर्मा ओलीले चाहिँ माछा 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 भ्यागुतो बनाइदिन्छ।
त्यो चाहिँ वास्तविकता हो।
सत्य कुरा त्यही हो। नेपाली काङ्ग्रेसले अहिले यो कुरा बुझोस्, शेरबहादुर देउवा घोरले घच्चीको माछा खान पाइन्छ भनेर, अँगालोभरिको माछा खान पाइन्छ भनेर कुरेर बसेका छन् एक वर्ष पछिल्लो एक वर्ष। त्यस पछाडि गृहमन्त्री नै हाम्रै हुन्छ, चुनाव चाहिँ डाँगाडुङ्गा पारेर जितिन्छ भन्ने छ उनको। तर तपाईँलाई नेपाली काङ्ग्रेसलाई प्रचण्ड चाहिँ तपाईँको केपी शर्मा ओलीले माछा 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 भ्यागुतो बनाएर भन्ने भन्नु
होइन। अब गठबन्धनको कुरा र भविष्यमा आवश्यकता र चाहना मान्छेको अब बालेन, रवि, हर्कहरू मिल्ने भन्ने कुरा हुँदा हुँदै अब हर्क साम्पाङका विभिन्न स्क्यान्डल आएका आएछन्। हिजो पनि देखिरहेको एकजना महिलासँग परेको टकराव, यस्ता यस्ता टकराव, उनको चाहिँ एक सिङ्गल पर्छ क्या। फेरि के भएको उहाँ चाहिँ यहाँ बालेनको चाहिँ प्राय हुन्छ
होइन। यस्तो कुरालाई हामीले मेजोरिटी नदिउँ। मेजोरिटी केलाई दिउँ भन्दा उहाँले गरेको कुरामा चाहिँ अस्ति स्ट्याटस एउटा लेख्नु भएको छ, त्यो कुरालाई चाहिँ हामीले कमसेकम त्यसलाई हामीले अलिकति स्थान दिउँ। त्यो चाहिँ उहाँले गल्ती कमजोरी सबैको हुन्छ, तर नयाँहरू सबै मिलौँ है, हो पुरानोलाई फाइदा हुन्छ, फेरि नयाँ हामी सबै मिलौँ भनिसके पछाडि उहाँको कुरा के छ भन्दा रवि, बालेन, हर्क, गोपी हमाल सबै मिल्नुपर्छ भन्ने छ उहाँको।
मिलौँ त्यो चाहिँ भन्नुभयो,
त्यो हुने बित्तिकै त कायापलटै भइहाल्छ क्या। हेर्नुहोस्, यिनीहरू त सबै स्वतरै भइहाल्छ, स्वतरै भइहाल्छ। हेर्नुहोस् पुराना दलहरू त्यो हुने बित्तिकै हो। त्यसको निमित्त चाहिँ बरु अब होमवर्क गर्नुपर्छ। कमसेकम रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले के अहिले चाहिँ बोल निर्णय गर्यो भन्दा केपी शर्मा ओलीले बोलाउँदा बोलाउँदै पनि आगामी सरकारमा नजाने भने यो चाहिँ राम्रो काम गर्यो है, राम्रो काम गर्यो यो चाहिँ, यो राम्रो काम गर्यो।
नजाने भनिसकेको छ।
ऊ अब सङ्गठन बनाउनतिर लाग्नुपर्छ, पार्टीभित्रका झारपातलाई चाहिँ छाँट्दै जानुपर्छ, गोडमेल गर्दै जानुपर्छ र पार्टी खिरिलो पार्टी बनाउनुपर्छ। हाँगा पनि छाट्न पर्यो, तल फेदको झारहरू पनि फाल्न पर्यो, जस्तै एउटा हाँगा त छाटिहाल्यो, अब चाहिँ फेदको झार पनि गोडमेल गर्न पर्यो, अरू हाँगा पनि छाटिन्छ। छाट्दै चाहिँ तपाईँ पाउला आउँछ नि त, फेरि जति छाट्न सक्यो उति पाउला आउने हो क्या, खिरिलो हुँदै जान्छ, सुरिलो हुँदै जान्छ। त्यस कारण गर्दा त्यसरी अगाडि बढ्यो भने नयाँ पुस्ताबाट चाहिँ सम्भावना छ, नयाँ पुस्ताले केही गरेर देखाउँछन्। तर अब हामी सानोतिनो कुरामा हर्क साम्पाङको कार्यालयमा के गर्यो यतातिर चाहिँ हामी जानु हुँदैन, किन भन्दा अनि त्यो त भइहाल्छ नि।
तर एट्याक गर्न चाहिँ मान्छे अनेक आउँदा छन् क्या, आउनु होइन, आइराख्ने क्या स्वतन्त्रलाई नि।
हेत्तेरिका तपाईँले फल लागेको रुखमा नै झट्टी हान्नुहुन्छ, फलै छैन भने के को लागि झट्टी हान्नु तपाईँले भन्नु न, हो कि भन्नुहोस् त। लठरम्म आँप फल्या रहेछ भने झट्ट झट्टी हान्यो, दुई चारवटा झार्न्यो हान्यो। अब एउटा दानो आँप छैन भने त के को झट्टी हान्नु, किन झट्टी खेर बाल्नु? झट्टी हान्छन् मान्छेले, फलेकै हाँगो लुङ्छ, फलेकै हाँगोमा चाहिँ झट्टी हान्यो। तर ऊ चाहिँ तपाईँको संयम भएर बस्न सक्नुपर्छ। अहिले जसरी बालेन शाह संयम भइरहेछ नि, रवि लामिछानेले अस्ति मैले गरेँ भनिसकेपछि भने उसले पछि भन्दैछन्, अहिले मैले धेरै बोलेर बिग्रेछु, अब बोल्दिनँ। हेर्नुहोस् भनेको छैन, अहिले पटक पटक भनिरहेको छ।
एकदम हो
अस्ति चाहिँ यो एग्री समाजवादीको कार्यक्रममा पनि उनले भने, महाधिवेशनमा पनि।
हो।
हेर्नुहोस् मैले भनेको उहाँलाई तपाईँले अलिक कम गर्न पऱ्यो बोल्न चाहिँ, हामी छँदैछौँ, हामी यत्रो बोलिदिइरहेको छौँ त सित्तैमा, तपाईँले बोल्नै पर्दैन। त्यही कारण अब अहिले उहाँहरू कमसेकम सुध्रिरहनु भएको छ, लयमा अगाडि बढिरहनु भएको छ। फेरि जम्मा 2 वर्ष नै भएको छ, हामीले अहिले नै चाहिँ तपाईँको पूर्ण त खोज्न पनि हुँदैन, सुधार्ने क्रममा हुनुहुन्छ, सुध्रिरहनु भएको छ। नयाँहरू एकजुट हुनुपर्छ। बालेन जस्तै 77 जिल्लामा 77 जना चाहिँ जन्माउन सकियो भने तपाईँ हाम्रै पालामा नेपाल सिङ्गापुर जस्तो होइन कि नेपाल विकसित नेपाल चाहिँ नेपालै तर विकसित नेपालको देख्न हामीले पाउँछौँ।
होइन, काङ्ग्रेस एमालेको अबको बन्ने सरकारबाट कस्ता काम र जनताले के बुझ्छन् भन्ने गर्दा त्यसपछिको दिनगन्ती सुरु हुन्छ। आउने 84मा कस्ता कस्ता जन्मिन्छ भन्ने पनि थाहा हुन्छ। अब खाका सुरु हुन्छ होइन बिस्तारै।
तपाईँलाई एउटा कुरा भनौँ, रवि लामिछानेले अस्ति 25वटा चाहिँ भ्रष्टाचार कुराहरू गरे नि, सबैभन्दा यो सरकार ढल्नुको मुख्य कारणै त्यही हो। किनभने यहाँ त भ्रष्टाचारले संरक्षण गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, हामीले भन्थ्यौँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर भन्थ्यौँ, तपाईँहरू पनि खै त भन्नुभयो, हामी पनि भेटी भेटी गएर भन्थ्यौँ। यहाँ त सरकार टिकाउन त भ्रष्टाचारलाई जोगाउन पर्ने रहेछ, भ्रष्टाचारीलाई हरेक चोक चोकमा फुलमाला लाउँदै हिँड्न पर्ने रहेछ, भेटी बित्तिकै जोगाउ गर्न पर्ने रहेछ, अनि बल्ल सरकार टिक्ने रहेछ नि त। तर भ्रष्टाचारीलाई फुलमाला लाउने होइन घाँटीमा, हातमा हतकडी लाउने हो भन्यो भने सरकार ढल्छ, लङलङ सरकार ढल्ने रहेछ, जात्रा ढल्ने रहेछ।
रात रात
यस्तो रहेछ नि त परिस्थिति यहाँ त। त्यस कारणले गर्दाखेरि यो सत्यले सरापेको देश हो, नयाँहरू एकजुट हुनुपर्छ। यिनलाई एकचोटि नि त्यो हलोमा गोरु नारा जस्तो चाहिँ तपाईँको चाहिँ हतकडीले नारेर चाहिँ सडकमा विचार दिन आउँछ क्या। त्यसो निम्ति साँच्चै नयाँ बालेनको नेतृत्व हुनुपर्छ, साँच्चैको नयाँ बालेनको नेतृत्व हुनुपर्छ।
साँच्चैको नयाँ,
उनले चाहिँ गर्छ नै जस्तो देखियो, गर्छ नै जस्तो देखियो क्या, गर्छ नै जस्तो देखियो।
एक्लै हिँडे,
तर त्यसको निमित्त पनि फेरि बालेन नाम भनेको मैले एउटा सिम्बोलिक भनेको बालेन, रवि पनि बालेनै हो क्या। हेर्नुहोस्, उनले पनि त 25वटा फाइलको कुरा त निकाले नि, हर्क पनि बालेन हो, त्यत्रो पानी खुवाएर देखाए, गोपी हिमाल पनि बालेनै हो, त्यत्रो चाहिँ विकास गरेर देखाइरहेछन्।
हर्क पनि बालेन अनि
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि साँच्चैकै नयाँ चाहिँ हुनपर्छ। यिनको ठाउँको ठाउँ चाहिँ तपाईँको चाहिँ यिनलाई तल दिन चाहिँ आउँछ।
महानगर प्रमुख बालेन शाह उनले आरोप लगाएको कुरा केपी ओलीज्यूलाई नै लगाएको छ। यो 30 वर्षदेखि यस्तो अवस्था पार्नुभयो, अझै 30 वर्ष तपाईँहरूले झुल्याउने हो, नभएदेखि गिरिबन्धुको जुन प्रकरण छ त्यसलाई समाधान गर्ने हो भने करिब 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 छेउछाउमा भएका बस्तीलाई समाधान गर्न सकिन्छ भन्ने उनको आरोप छ। र यसमा अरू चिनिएकै नेताहरूले, एमाले नेताहरूले उनलाई 2 वर्षमा तपाईँले चाहिँ नगर्ने आरोप लाउने, आफ्नो ठाउँमा हुँदाखेरि बजेट खर्च नगर्ने के हो बालेनजी भनेर यो हिसाबको टकराव पऱ्यो, जबकि जनताले दुःख पाएकै छन्। बालेन शाहले किन आरोप लगाएका छन्, किन टक्कर परिरहेछ ओली र बालेनको भनिदिनुहोस्।
पछिल्लो समयमा बालेन शाहको अभिव्यक्तिहरू नेकपा एमाले त्यसमाथि नि केपी शर्मा ओलीको नामै किटान गरेर ओली लक्षित हुन थाल्यो।
मजाले
हेर्नुहोस्, त्यस पछाडि हिजोको स्ट्याटस हेर्दाखेरि त झन् हिजो एक दिन जम्मा पानी पर्दाखेरि काठमाडौँ पुरै डुबान, देशै डुबान भनौँ न अझै होइन।
डुबान
कोशीमा समेत 56वटा ढोका खोल्न पर्ने स्थिति भयो भनेर आज न्युज आइरहेको थियो, 56मा 56वटा ढोका भनेर।
हो हो
अनि काठमाडौँका खोलाका किनारमा भएका सुकुम्बासी बस्तीहरू सबै चाहिँ तपाईँको डुबान र चाहिँ मानिसको चाहिँ घरबार विहीनको अवस्था। हेर्नुहोस्, कहाँ बस्ने, कसरी गुजारा चाल्ने भन्ने अवस्था। त्यो भइसके पछाडि साँझमा बालेन शाहको स्ट्याटस आयो, बालेन शाहको बाहुबली रूप हिजो साँझ देखियो। हेर्नुहोस्, बाहुबली रूप देखियो। र उनले प्रष्ट के भने भन्दा काठमाडौँमा त जम्मा 2000 जति होला सुकुम्बासीहरू, तर तपाईँले त्यो पचाउन खोज्नु भएको हो गिरिबन्धुमा चाहिँ त्यहाँ लगेर राख्ने हो भने 15,000 सुकुम्बासी राख्न सकिन्छ भन्नुभयो उहाँले। त्यो त सत्य कुरा हो। हेर्नुहोस्, सत्य कुरा त्यही हो नि त। र उहाँले पहिला पनि के भन्नुभयो भन्दा यो चाहिँ तपाईँको चाहिँ गिरिबन्धु चाहिँ चियाको समय हो भनेर पनि भनिदिनु भएको छ उहाँले।
काले काले मिलेर खाउँ उहाँले।
हेर्नुहोस्, काले काले मिलेर खाउँ उहाँले भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे प्रष्ट भइसके र बालेन शाह पनि यो कुरामा प्रष्ट के भए भन्दा सुकुम्बासी समस्या समाधान गर्न नदिने भनेको चाहिँ यी पुराना दल हो, त्यसमा पनि एमाले नै हो, अथवा यो दुईवटा दल जो छ अब अहिले सरकार बनाउन खोजिरहेछ यिनीहरू नै हुन् भन्ने कुरा बालेन शाहको स्ट्याटसमा झल्क्यो।
अब प्रधानमन्त्री हुन लाग्दै हुन्छ, समाधान गरेर खाउँ त शुभकामना भनेको छ क्या यहाँ।
हो, अब छिट्टै दुई तिहाईको प्रधानमन्त्री हुँदै हुनुहुन्छ अरे, 30 वर्ष त यसरी नै झुलाउनु भयो, अब 30 वर्ष चाहिँ नझुलाउनु, समाधान गर्नुहोस्, हामी आशावादी छौँ भनेर बालेन शाहले भनिसके पछाडि बालेनको यो स्ट्याटस हेर्नुहोस्, आज आम नेपाली जनताले सत्य हो, सही हो, गुड लक बालेन यो टाइपको कुरा चाहिँ गरिरहेछन्। भनिसके पछाडि त सत्य कुरा के नै हो भन्दा बालेन शाहले भनेको कुरा सत्य नै हो र यिनीहरूले चाहिँ तपाईँको चाहिँ सुकुम्बासीलाई चाहिँ तपाईँको सुकुम्बासीकै स्थानमा राखेको कुरा पनि सत्य हो, खोलाको छेउमा राखेको कुरा पनि सत्य हो र खोलाको छेउमा बस्ने सुकुम्बासीहरू अधिकांश पार्टीका कार्यकर्ता हो, त्यो पनि सत्य हो। त्यस कारणले गर्दाखेरि बालेनले हिजो जुन हिसाबले आफ्नो बाहुबली रूप देखाए त्यसबाट चाहिँ ओलीहरू चाहिँ थुरुरो कामेको हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले उनका नेता कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ अब भाषणमा त्यो तपाईँको बालेन लक्ष्य टिप्पणीहरू गर्न थालेका छन्। अब उहाँहरूलाई लाग्न सक्छ केही दिनमा हामी चाहिँ तपाईँको चाहिँ हाम्रै पार्टी चाहिँ सरकारमा जान्छ, हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, हामीलाई कसले छुन सक्ने, उहाँलाई त्यो लागेको हुनसक्छ। तर अहिलेको सरकार जसरी 3 महिनामा चाहिँ तपाईँको चाहिँ तुइयो, 3-4 महिनामा तुइयो, अब पनि सरकारको पनि त भविष्य छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पनि त्यही परिस्थिति हो, अब पनि सरकारको परिस्थिति पनि त्यही हो, त्यो पनि तुइने नै हो, त्यो पनि तुइने नै हो, त्यसले 9 महिना टिक्दैन क्या, त्यो तुइने नै हो।
लङ टर्म छैन
हेर्नुहोस्, पुरा 9 महिना टिक्यो भने त सकुशल बच्चा आइ निस्किहाल्यो नि, त्यो तुइने नै हो यो सरकार पनि। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ ठुलो स्वर गरेर होइन आफ्नो नेतालाई रिझाउनको निमित्त बालेनले भनेको कुरामा टिप्पणी गर्दै जानुभयो भने उहाँकै राजनीति सकिन्छ। आज महेश बस्नेतले पनि भन्नुभएको रहेछ, मान्छेहरूले यस्तो भने
हो, देखियो।
लामो स्ट्याटस छ उहाँको।
मैले चाहिँ यस्तो चाहिँ टिप्पणी गरेको कारणले गर्दा चुनाव हारी भनेर, तर त्यो होइन, यहाँ गर्दै थियो उनी, तर यथार्थ कुरा मान्छेले के भन्दा त्यही हो भन्ने मान्छेले महेश बस्नेतले थुतुनो जोगाउन नजान्दाखेरि चुनाव हारे भनेर त्यति बेलै मान्छेले भन्थे। त्यस कारणले गर्दा बालेनले जे गरेको छ सही कुरा गरेको छ र सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। बालेन शाहले त भनेकै हो त, सुकुम्बासी समस्या समाधान गर्छु, गएर अपार्टमेन्टमा गएर बस, त्यत्रो बनाएर रहेछ अपार्टमेन्ट, तर सुकुम्बासीहरू पार्टीका रहेछन्, पछि थाहा भयो।
हो, बनाइदिएको छ घर,
हेर्नुहोस्, शङ्खमूलमा 4 तले घर, सुकुम्बासी टोलामा गएर बस्दो रहेछ छाप्रो हालेर, छोड्नै मान्दैन।
छोड्नै मान्दैन त्यहाँ, के हो,
अनि बालेनले त भनिरहेछ त, तिमीहरू यो खोलाको चाहिँ हिउँदमा गनाउँछ खोलो, बर्खामा डुबाउँछ होइन, यस्तोमा बस्नुभन्दा मजाले चाहिँ तपाईँको चाहिँ अपार्टमेन्टमा गएर बस, एट्याच बाथरुम बाटोमा होइन, गार्डन बाटोमा बस भन्दाखेरि उनीहरू मान्दैनन्।
बर्खा डुबाउँछ।
भनिसके पछाडि त यो त कस्तो चाहिँ नियोजित छ भने त प्रश्न भयो
हो, ओलीको चाहिँ भोटको राजनीति भने उसले टिक्रे भने कि हामीलाई भन्न गाह्रो भएन क्या यहाँ।
होइन। प्रष्टै कुरा यो भोटको राजनीति हो, भोटको राजनीति पनि हो। अनि नेता कार्यकर्तालाई विभिन्न आन्दोलनमा चाहिन्छ नि त, त्यो रिजर्भ शक्ति हो क्या त्यो। हेर्नुहोस्, आन्दोलनमा ढुङ्गा हान्ने रिजर्भ शक्ति हो त्यो, र त्यसको निमित्त चाहिँ उनीहरूले यहाँ ल्याएर राखेको, गाउँबाट ल्याएर यहाँ रिजर्भ गरेर राखेको। हेर्नुहोस्, त्यस कारणले गर्दा किन भन्दा यहाँका चाहिँ सुकिला मुकिला त जाँदैनन् आन्दोलनमा, यिनीहरूको आन्दोलनमा ढुङ्गा हान्न जाँदैनन्, अब यिनीहरूलाई चिनिसके। त्यस कारणले गर्दाखेरि त्यो शक्तिलाई यिनीहरूले रिजर्भ ल्याएर राखेका हुन्। जे बालेनले भनेका छन्, बालेनले भनेको कुरा सत्य कुरा हो र त्यो सत्यतामा आधारित कुरा नै हिजो चाहिँ उनले बोले
अब माथिल्लो तहकै नेता र बालनको यो जुन टकराव परेको छ सोसियल मिडियामा, तर जनताले दुःख पाउने कुरा पाइरहेको छ। पानी अझै पर्ला, अझै डुब्ला, अझै के के हुने, कतिले ज्यान गुमाउने, कति लाखको चाहिँ सामान गयो भन्ने कुरा छ। अब मान्छे अपाङ्गदेखि लिएर अशक्तहरूको व्यक्तिको पनि डुबेको देखिरहेको छ। अब केपी ओली योभन्दा अगाडि गिरिबन्धुको प्रकरणमा भन्थे बालनलाई सोध्नु, अब कसलाई सोध्ने यो छ नि त कुरा।
हो। अब उनी प्रधानमन्त्री हुँदैछन्, अब उनी प्रधानमन्त्री हुँदैछन्, अब हामीले सोध्ने हो केपी ओलीलाई, केपी ओलीज्यू यो सुकुम्बासी समस्या के गर्ने? भर्खर भयो बर्खाको पहिलो झर हो यो, हेर्नुहोस् पहिलो झरी हो यो, यो बर्खाको पहिलो झरी हो यो।
पहिलो हो, पहिलो दिन
हेर्नुहोस् 2 दिनै झरी त्यही पनि जम्मा। हेर्नुहोस् अझै यस्ता त 7 दिनै 3 दिनै झरी आउनै बाँकी छ।
आउने
हेर्नुहोस् बर्खा बल्ल सुरु भएको छ र बर्खा बल्ल सुरु हुँदा त चाहिँ तपाईँको चाहिँ यो किसिमको डुबान भइसक्यो भने पछाडि अब मध्य बर्खामा कस्तो होला हो।
हो, पार्टी कार्यालय डुबेको देखियो नि त्यहाँ एमालेको
ल हेर्नु त एमालेकै पार्टी कार्यालय हेर्नु न, आफ्नो पार्टी कार्यालय चाहिँ ढुङ्गा लाएर वाल लाएर छेक्दा छेक्दै पनि डुबिसक्यो, ढुङ्गा लिएर जानुपर्ने भइसक्यो।
गयो। अनि
उता आफूले बनाएको भ्यू टावरमा त्यस्तै रहेछ, ढुङ्गा लिएर जानुपर्ने रहेछ त्यो झापामा पनि। हेर्नुहोस् अनि सुकुम्बासी बस्तीमा पनि त्यस्तो परिस्थिति पारेको छ। उनी अब प्रधानमन्त्री हुँदैछन्, हेर्नुहोस् हेरौँ हामी अब के हुन्छ, उनले कति समाधान गर्दा रहेछन्। बालेनलाई सोध्नु भन्दा रहेछन् कि त्यस पछाडि जनताले चाहिँ ओलीलाई सोध्नु भनेर चाहिँ तपाईँको उनी बाटामा जान्छन्।
तर उनीबाट अथवा उनको निर्देशनबाट अथवा उनको पार्टीका कार्यकर्ता नेताहरूबाट आइरहेछ क्या, बालेनले यत्रो अरबौँ पैसा किन खर्च गर्न सकेनन्, 10% पनि गर्न सकेनन्, टुकुजादेखि अहिलेसम्म कुनै समाधान किन हुन सकेन, जम्मै त लफिङ्ग पारेको छ बालेनजी, विभिन्न रातमा खाएर अनेक कुराहरू लागेको छ आजको स्ट्याटसमा हेर्नुहोस्।
अब यस्तो छ, अब त्यसमा चाहिँ तपाईँले दुईवटा कुरा चाहिँ नेपाली जनताले कसैले पत्याउँदैन। हर्क साम्पाङ र बालेन शाहले भ्रष्टाचार गर्यो भन्ने कुरा चाहिँ यो दुनियाँमा कसैले पत्याउँदैन। हेर्नुहोस्
काम किन रोकियो त भन्ने प्रश्न हो,
अब काम किन रोकियो भन्ने सन्दर्भमा चाहिँ
किन समाधान हुन सक्दैन? फोहोर मैलादेखि लिएर सारा काठमाडौँको
देख्नु भएन, नगरसभा कसले रोकिरहेको छ अहिलेसम्म? नगरसभा कसले रोक्यो? बालेनले रोक्यो हो? नगरसभा रोक्ने को हो? त्यो पार्टीको त्यो लठुवाहरू।
त्यो व्यवस्थापन गर्न सक्नु भएन भन्ने आरोप लागेको छैन आज बालेनलाई।
हेर्नुहोस् हो, अब त्यहाँ व्यवस्थापन गर्न के हो, व्यवस्थापन गर्न के गर्नुपर्ने रहेछ थाहा छ तपाईँलाई?
लोकतान्त्रिक कुरामा किन व्यवस्थापन गर्न सक्नु भन्ने?
पार्टीबाट चाहिँ तपाईँको चाहिँ भएका शहीदहरूको नाममा चाहिँ कक्ष कोष खडा गरिदिनु पर्ने छ, खर्च गरिदिनु पर्ने छ 18 होइन 18 करोड।
चार शहीदबाट होइन,
देश जोगाउने होइन क्या, पार्टी जोगाउने शहीदको नाममा, नेताको नाममा चाहिँ तपाईँको 18 करोड बाँडिदिनु पर्ने रे। अनि बालेन शाहले के भन्यो भन्दा तिम्रो पार्टी जोगाउने चाहिँ तपाईँको चाहिँ लठौतहरूको सन्दर्भमा त म सक्दिनँ, 4 शहीद जसले चाहिँ राणाको विरुद्धमा लडे र त्यति बेला उनीहरूले चाहेको भए सबै कुरा पाउँथे, मात्र राणाको विरोध गर्दिनँ भन्न पर्थ्यो, उनी बाँच्न सक्थे, उनीहरू सबै बाँच्न सक्थे।
छाती छाती गोली
तर उनीहरूले के भने भन्दा राणा शासनको अन्त्यको निमित्त लडेको हो, बरु गाली चाहिँ छातीमा गोली ठोक, कन्चेटमा गोली ठोक भनिसकेपछि कसैलाई झुन्ड्याएर कसैलाई गोली ठोकेर मारियो र हाँसी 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 उनीहरू मरे।
हाँसे
तर उनीहरू भनेको देशको लागि मरेका थिए, देशको लागि मर्नेको निमित्त बालेनले सम्झे, तर पार्टीको लागि मर्नेको निमित्त चाहिँ बालेनले बाइकट गरे। सही कुरा हो।
त्यही भएर नगरसभा भएन।
हेर्नु, त्यही भएर नगरसभा भएन। अनि नगरसभा नभइसके पछाडि अनि वडा अध्यक्षले बजेटै नपाइसके पछाडि हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कोर्डिनेसनै नभइसके पछाडि खर्च हुन नसकेका हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब हुन्छ। हेर्नुहोस्, यदि दलका नेताहरू र दलका नेतासँग सम्बन्धित दलसँग सम्बन्धित वडा अध्यक्षहरूले सहयोग गरेको खण्डमा चाहिँ तपाईँको चाहिँ बालेन शाहले चाहिँ तपाईँको खर्च गर्न पनि सक्छन् र काठमाडौँ चाहिँ सुन्दर काठमाडौँ पनि हुन्छ। त्यसको निमित्त दलका नेताहरूले पहिलो कुरो सुकुम्बासी हटाइदिनु पर्यो। सुकुम्बासी बस्तीले कुरूप बनाएको छ, हेर्नुहोस् यो चाहिँ तपाईँको काठमाडौँ। र अर्को कुरो भनेको चाहिँ अरू चाहिँ तपाईँको फोहोर व्यवस्थापनका कुराहरू जुन छ, पार्किङका कुराहरू जो छ, नगरसभामा चाहिँ तपाईँको उठेका विषयवस्तुका कुराहरू, फुटपाथका कुराहरूको सन्दर्भमा पनि चाहिँ तपाईँको दलका नेताहरूले सहयोग गर्नुपर्छ। होइन भने बालेन शाह एक्लैले त के गर्न सक्छन् भनेको 160 जना त अरू छन्। हेर्नुहोस्, बालेन शाह त एक्लो हो, त्यही 160 जना एकापट्टि लागेर बालेनलाई असफल बनाउँछु भनिसके पछाडि अनि बालेनले गर्ने के? अनि एमाले काङ्ग्रेसले बालेन लक्षित, बालेनलाई सोध्नु भनेर प्रश्न गरेर हुन्छ? हुँदै हुँदैन। त्यस कारणले गर्दा अब हेर्नु नि त, हामी कार्यकारी तहमा त एमालेकै अध्यक्ष पुग्दै हुनुहुन्छ, हेर्नुहोस् उहाँहरू त्यही भन्दै हुनुहुन्छ। हेर्नुहोस्, राष्ट्रपतिलाई समेत प्रभावित गराएर चाहिँ तपाईँको संविधानको मर्म र भावना विपरीत चाहिँ तपाईँ प्रधानमन्त्री हुनुहुँदैछ उहाँ। हेर्नुहोस्, हेरौँ हामी पनि, त्यस पछाडि थाहा हुन्छ नि त। तर अब यही बिचमा मैले हिजो मात्रै भर्खर सुनेको छु, हिजो बिहान प्रचण्ड र शेखर कोइराला बिच रहस्यमय भेटघाट भएको छ।
के हुन्छ त्यसमा?
हेर्नुहोस् हो, अब शेखर कोइरालासँग 44 जना चाहिँ सांसद पुगिसक्यो भन्ने छ। हेर्नुहोस्, 44 दुना 88 89 भनेपछि 45 जना उता 44 जना यता छ। हेर्नुहोस्, अब रात रहे औरा पलाउँछ, जे पनि हुनसक्छ।
त्यो हुनसक्छ, जे पनि हुनसक्छ,
शेखर कोइरालालाई किस्तीमा प्रधानमन्त्री दिन तयार भयो भने प्रचण्ड,
त्यो नौलो हुँदैन।
तपाईँलाई थाहा छैन 53-54 सालमा सुरासुन्दरी काण्ड भनेको के हो? सांसदहरू थाइल्यान्डमा लगेर सुरासुन्दरीमा घुमाइदिएर एक हप्ता त्यहीँ चाहिँ तपाईँ रणहुल्ला पारिदिएर चाहिँ यहाँ त्यो सरकार बनायो 3674 भनेको के हो त्यति बेलाको पार्टी फुटाएर के गरे यिनीहरूले? हेर्नुहोस्, अनि त्यस पछाडि सांसद किन्ने कुरा के हो? हेर्नुहोस्, 3 करोड 4 करोडमा सांसद खरिद भएको छ त्यति बेला। अहिले चाहिँ नहुने भन्ने हुन्छ र? हुनसक्छ अहिले पनि। सबै सांसद मन्त्री पनि हुँदैन, मन्त्री नभइकन चुनाव खर्च उठ्दैन, नउठिसकेपछि एउटा बिक्री हुने भन्ने हुन्छ सांसदको कुरा पनि 5 करोड 7 करोड 10 करोड कतिमा हो, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दा यहाँ त धेरै अप्सन बाँकी छ। त्यस कारणले गर्दा यहाँ त देउवा झस्किसके हिजो।